यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भ्रष्टाचार प्रकरणमा पक्राउ परेका नेताहरू सेटिङ मिलाएर छुट्ने रवि लामिछानेको दाबी। रासपा सरकारमा जान छटपटाएको हो। महामन्त्री मुकुल ढकाल भन्छन्, मिडिया ट्रायल गरियो। बैलपाटा अस्पतालले दिएको सेवा अनुसरणीय छ। यो सरकार हल्लिरहेको छ, धेरै दिन टिक्दैन। एमाले अध्यक्ष केपी शर्मा ओली। भीम रावलको गिरी जिल्लाबाटै गर्जिए ओली। एकीकृत समाजवादीको महाधिवेशन वैशाखमा सर्ने। दुर्गा प्रसाईका स्वकीय सचिव थापालाई थुनामुक्त गर्न माग गर्दै परेको रिट। न्यायाधीश रेग्मीको इजलासमा आज फैसला हुने। भारतको 4 प्रदेशको मतगणना जारी। काङ्ग्रेसले 2 राज्य गुमाउने संकेत। नरेन्द्र मोदीले फेरि बाजी मार्दै। दुर्गा प्रसाईको पत्रकार सम्मेलन। बसन्तपुरमा दियो बालेर राजतन्त्र फर्काउने घोषणा। मङ्सिर 30मा समानान्तर सरकार घोषणा। फागुन 1मा राजाको हातबाट बत्ती बालेर गणतन्त्र फाल्छौँ। दुर्गा प्रसाईको ठोकुवा के यो सम्भव छ? दुर्गा प्रसाईको काठमाडौँ केन्द्रित आन्दोलनले के राजतन्त्र फर्किन सम्भव छ त? यस्तो भन्छन् विद्याहरू। प्रधानमन्त्री दाहाल आज स्वदेश फर्किने तयारी। प्लास्टिक जन्य सामग्री विस्थापित गर्न डोको अभियान सुरु। नेपाली काङ्ग्रेसभित्र चुनाव एक्लै लड्नुपर्ने काङ्ग्रेस नेताहरूको माग। काठमाडौँ वरपरका जिल्लाको विकास गर्ने समय आएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। मुख्यमन्त्री जमकटेले बोलाए 81 सर्वदलीय बैठक। एमालेको समृद्धका लागि संकल्प यात्रा आज कर्णाली प्रवेश गर्दै। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको पल्ला भारी, शून्य हुन सक्छ नेकपा एमाले। अध्यादेश ल्याएर भए पनि भूमिहीनलाई जग्गा दिने गृहमन्त्री श्रेष्ठको वचन। पुनर्निर्माणलाई जनताको सेवा गर्ने अवसरका रूपमा लिनुपर्ने रेखा शर्माको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने संकेत। सामाजिक सञ्जालमा विभिन्न स्टाटस लेख्दै नेता सकाउने अभियान सुरु गरेका बालेन्द्र शाहले भित्रभित्रै पार्टी खोलेको खुलासा। के हो त वास्तविकता, यसबारेमा पनि जान्नुहोस्। नेतालाई गाली गर्न बन्द गर्नुपर्ने घनश्याम भूषालको भनाई। कोप 28 जलवायु परिवर्तन विरुद्धको साझा मोर्चा बन्ला त? मध्य पहाडी लोकमार्गको दूरी छोट्याउन इन्जिनियर सहितको एमाले टोली परिचालन। विश्व जलवायु सम्मेलनमा प्रधानमन्त्री प्रचण्डको सम्बोधन के के विषयमा उठाए कुरा। राप्रपा नेपालले बोलायो केन्द्रीय समिति बैठक। राजतन्त्र फर्काएर छाड्ने कमल थापाको दावी। भरुवा बन्दुकको छर्रा लागेर एक युवकको मृत्यु, 6 जना प्रहरीको नियन्त्रणमा। आज काठमाडौँको तापक्रम 7.5 डिग्री सेल्सियस। यी प्रदेशमा आज वर्षा र हिमपात। बाबु थुना मुक्त हुन पाएनन् सन्दीप रायमाझी छोरा थुना मुक्त। आज धरोटी बुझाएर रिहा हुँदै बलात्कार आरोपमा शिक्षक प्रहरीको नियन्त्रणमा। दुई देशका सुरक्षाकर्मी मिलेर सिमानाका अवैध गतिविधि रोक्ने नेपाल भारतको घोषणा। सक्कली प्रहरीको फन्दामा नक्कली प्रहरी। र पूर्व राजा ज्ञानेन्द्र शाह फर्किने सम्भावना बलियो बन्दै दुर्गा प्रसाईले गरे यस्तो घोषणा। राप्रपा नेपाल र राप्रपाले पनि गर्यो राजाको समर्थन र राजा ल्याउने घोषणा। सत्तारूढ गठबन्धनमा खैराबैला, कम्युनिस्टहरूको हरिबिजोग हुने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका अधिकांश नेताले आगामी निर्वाचन एक्लै लड्नुपर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश समितिको प्रथम सम्मेलनका क्रममा नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा नेता राजशेखर कोइरालाले यस्तो माग गरेका हुन्। महामन्त्री थापाले नेपाली काङ्ग्रेसभित्र इमान्दार र कर्तव्यनिष्ठ धेरै व्यक्ति रहे पनि दलले त्यो पुँजी प्रयोग गर्न नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। थापाले पार्टीले आगामी चुनाव हारे पनि एक्लै लड्नुपर्ने बताए। महामन्त्री शर्माले पार्टीलाई उत्पादनमा लगाउनु पर्ने नेताका हरेक पक्षमा साथ दिन जनसङ्गठन र पार्टीलाई क्रियाशील बनाउन आग्रह गरेका छन्। उनले सङ्कल्पका साथ उत्साही भई अगाडि बढ्न आग्रह समेत गरेका छन्।
महामन्त्री थापाले निर्वाचनमा समानुपातिक पद्धतिमा आफन्त र आफू निकट राख्दा इमान्दार नेता पछाडि परेको बताए। उनले प्रदेश संरचना खर्चिलो भएकाले त्यसलाई कम खर्चमा राम्रो सेवा दिने गरी प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। साथै शर्माले अहिलेको अवस्थामा राजतन्त्रको पक्षमा निस्केका आवाजबाट सतर्क हुनुपर्ने बताए। उनले हिजोको अवस्थामा देशको विकासका लागि राजसंस्थाले गरेका काम र अहिलेको विकासको अवस्थाका विषयमा पनि समीक्षा गर्नुपर्ने जिम्मेवारी रहेको बताएका छन्। साथै उनले अहिले पुराना र नयाँ दलहरूले मिसन 2084 का नाममा गरेको कार्यक्रम नेपाली काङ्ग्रेसका लागि जरुरी नभएको बताए। पार्टीका अर्का नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस वडादेखि आम चुनावसम्म एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताए। उनले यसका लागि अहिलेबाट नै तयारी थाल्न नेता कार्यकर्तालाई आग्रह गरे। उनले काङ्ग्रेस एक ढिक्का भएर कसैको सहारा लिनु नपर्ने पनि बताए। नेता कोइरालाले काङ्ग्रेस परिवर्तन भए मात्र देश परिवर्तन हुने बताउँदै काङ्ग्रेस परिवर्तन हुन नेताहरूले त्याग गर्न सक्नुपर्ने बताएका छन्। गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विश्व जलवायु शिखर सम्मेलन कोप 28 मा सहभागी हुन युएमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज साँझ स्वदेश फर्किँदैछन्। प्रधानमन्त्री फ्लाइ दुबईको विमान मार्फत साँझ 6 बजे काठमाडौँ आइपुग्ने उनका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। उनका अनुसार प्रधानमन्त्रीले कोप सम्मेलनको उपलब्धिबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरी जानकारी गराउनेछन्। प्रधानमन्त्री गत 13 गते युए गएका थिए। शनिबार कोप 28 मा सम्बोधन गर्दै उनले बढ्दो तापमानका कारण हिमपात फुट्ने खतरा रहेको बताए। उनले नेपालको जलवायु परिवर्तनमा भोगिरहेको समस्याबारे विश्व समुदायको ध्यान आकर्षण गराउँदै सहयोग माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छेलाई मारेर चुनाव जित्ने कुरा घिनलाग्दो भएको बताएका छन्। महाकाली मेची यात्राका क्रममा आइतबार अछामको विनायकमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले मानिसमाथि आक्रमण र हत्या गरी चुनाव जित्ने संस्कृति घिनलाग्दो भएको बताएका हुन्। उनले आफूले आफू सरकारमा रहँदा यस्ता कुरालाई हतोत्साहित गरेको बताए। उनले भने 2079 साल जेठ 17 गते विनोद शाह जस्ता होनहार युवाको जसरी हत्या भयो त्यसको म विरोध गर्न चाहन्छु। अत्यन्तै घिनलाग्दो कुरा हो मानिसको हत्या गर्नु, मानिसमाथि आक्रमण गर्नु, हत्याको संस्कृति आफू जस्तै मान्छेलाई मारेर एउटा मान्छे मारेर चुनाव जित्ने भनेको घिनलाग्दो कुरा हो। यो कुरा हामी माथि पनि र संसदमा पनि भनिरहेका छौँ। सरकारमा हुँदा पनि यस्ता कुरालाई हतोत्साहित गरेका छौँ। हामी सरकारमा हुँदा यस्ता कुरा हुन पाउँदैनन्। जब हामी सरकारबाट हट्छौँ तब विभिन्न हत्या हिंसाका सिलसिला सुरु हुन्छ। जाली मुद्दा लगाउने, हत्यारा उम्काउने सिलसिला सुरु हुन्छ। अहिलेको सरकारले हत्याराहरूलाई माफी दिने, मुद्दा चलाउन नमान्ने, चलाइहाले मुद्दा फिर्ता लिने, अदालतले सर्वस्वसहित जन्मकैद गरे तुरन्त मुद्दा फिर्ता लिने, अहिले धमाधम अदालतले त्यस्ता मुद्दा फिर्ता लिन पाउँदैन, सजाय हुनुपर्छ भनेर फेरि जेलमा हालेको छ। अध्यक्ष ओलीले चुनावकै विषयमा 2079 साल जेठ 17 गते अछाममा विनोद शाहीलाई बेपत्ता बनाई हत्या गरिएकोमा खेद प्रकट गर्दै शहीद घोषणा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी व्यवस्था परिवर्तनको आन्दोलन घोषणा गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 30 गते नागरिक सरकार घोषणा गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सत्ताको अभ्यास थाल्ने दावी गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरी अबको आन्दोलन विकेन्द्रित हुने भन्दै प्रसाईले फागुन 1 गतेबाट व्यवस्था परिवर्तनको आन्दोलन निर्णायक बनाउने बताए। उनले फागुन 1 गते बसन्तपुरमा दियो बालेर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने बताएका छन्। नागरिक सरकारमा राष्ट्रवादी शक्तिहरू युट्युबर भनेर हेपिएका मूलधार बाहिरका सञ्चारकर्मीहरूलाई समेत समेटिने प्रसाईको भनाइ छ। प्रसाईले भने झापामा राजाले मेचीमा बालेको दियो फागुन 1 गते बसन्तपुरमा राजाकै हातबाट बालेर वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्छौं। अब यो व्यवस्था परिवर्तन हुन्छ। प्रसाईले आफ्नो पहिलो चरणको आन्दोलनको उपलब्धि सुनाउँदै यो चरणमा युवा सङ्घको दादागिरी पराजित गर्न सकिएको दावी गरे। उनले आफ्नो कारण तरु दल र वाइसेल जस्ता अरू दलका युवाले राहत महसुस गरेको बताएका छन्। प्रसाईले राजा पनि चुप लागेर दरबारभित्र बस्न छाडेर जनताको आँसु पुस्न सडकमा आउनुपर्ने स्पष्ट पारेका छन्। वैदिक सनातन सापेक्ष मुलुक बनाई देशमा शान्ति र अक्षुण्ण राख्न राजसंस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। 2080 साल फागुन 1 गते मेचीमा बालिएको दिगो काठमाडौँको बसन्तपुरमा राजाकै हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोह सशक्त बनाउँदै व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ। पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गर्दै प्रसाईले भने र फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनका लागि आजैबाट स्वदेश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगका लागि अपिल गर्दछौँ। उनले अभियानका मुख्य माग समेत पढेर सुनाएका छन्, जसमा ब्याङ्क तथा लघुवित्त र बीमा कम्पनी राष्ट्रियकरण गर्ने, निष्पक्षको जिम्मेवार सरकारले लिनुपर्ने र अति विपन्न गरिबको 20 लाख रुपियाँ मिना गर्नुपर्ने तथा धितो फिर्ता गर्नुपर्ने रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले सञ्चालन गरिरहेको समृद्धका लागि संकल्प यात्राको चौथो दिन आज सुदूरपश्चिमको यात्रा सकेर कर्णाली प्रदेश प्रवेश गर्दैछ। अध्यक्ष केपी शर्मा ओलीको कमान्डमा मध्य पहाडको समृद्धका सम्भावना फैलाउँदै हिँडेको टोली गैराती अछामको मंगलसेनमा बसेको थियो। आज मंगल सेनाबाट अघि बढेको टोली कर्णाली प्रदेशको दैलेख जिल्ला स्थित राकममा बिहानको खाना खाने योजना रहेको प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। गौतमका अनुसार आजको बास दैलेख बजारमा हुनेछ। आजको यात्रामा विनायक राकम, जम्बू काँत र भक्तरामा भेटघाट हुनेछ। दिउँसो दैलेख बजारमा आमसभाको तयारी छ। नेकपा एमाले मङ्सिर 14 गतेदेखि मध्य पहाडी राजमार्गको पश्चिमी प्रस्थान बिन्दु बैतडीको झुलाघाटबाट यात्रा सुरु गरेको थियो। सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय नाम दिएको सो यात्रा पुस 1 गते पूर्वी सीमा पाथरको चिवा भन्ज्याङ पुगेर समापन हुनेछ।